गरेर जाउँ। त्यसको लागि हाम्रो मिडियाकर्मी साथीभाइहरूलाई चाहिँ यो विषयमा हामी छलफल चलाउनको लागि चाहिँ हामीले बाहिर पठाउने हो कि भनेर मैले आग्रह गरेको थिएँ। पहिला पनि हामीले यसरी नै छलफल गरेका थियौँ। मेयर साहबलाई पनि थाहा होला, मेयर साहबलाई पनि थाहा हुनुपर्छ र हाम्रो प्रमुख प्रशासनिक अधिकृतज्यू नयाँ आउनुभएको छ।
ठिक छ, मिडिया।
हजुर, त्यो हाम्रो सर म्यान्डेटरी हो कि हामीले त्यही अनुसार गर्नै पर्ने बाध्यकारी हो कि हामीले चाहिँ पास गरेर जाने हो त त्यसबाट? प्रमुख प्रशासनिक अधिकृत सरलाई म भन्छु फेरि।
तपाईँलाई सोध्दै
सर, यो सिटिभिटीको मापदण्ड अनुसार भन्नुभयो नि हजुरले, त्यो चाहिँ म्यान्डेटरी नै हो, हामीले गर्नै पर्ने त्यही अनुसार नेपाल सरकारले तोकेको हो कि?
होइन, यस्तो हो, हामीले पहिला हामीसँग आफ्नो भएको नर्म छ भने आफ्नो युज गर्छौँ होइन। हामी आफ्नो नभएको छ भने जस्तो अब IT सम्बन्धी छ भने प्राविधिक मन्त्रालयको हुन्छ होइन। अब कतिपय चाहिँ हामीले सङ्घीय मामला पनि युज गर्छौँ। हामीसँग छन् भने स्थानीय स्तरमा छन् भने त्यो युज गर्छौँ, नभएको हाम्रो रिफरेन्स रूपमा केही त लिनुपर्ने हुन्छ। त्यो आधारले त्यो सिटिभिटीले चाहिँ त्यस्तै खालको गतिविधि गर्छ। त्यो गतिविधिलाई हामीले गर्दाखेरि त्यही खालको मापदण्ड त्यही
त्यो शीर्षकमा चाहिँ हामीसँग हाम्रो नर्म्स छैन, त्यो सिटिभिटीको चाहिँ नर्म्स
त्यसलाई रेफरेन्स रूपमा लिएर फर्दा गर्ने आधार।
सिटिभिटीको फेरि नर्म्सहरू के चाहिँ हामीले हेरिनँ कि मतलब सबैमा त्यही लागु हुने हो कि?
ल ल ल, धन्यवाद। अब यो बजेट विनियोजन सम्बन्धमा यहाँको है धरान उपमहानगरपालिका 3 नम्बर वडाका करिब 300 घर परिवारका लागि 3 धारे 2 धारे गैरीकुवा र तुर्केको जमिन मुनिबाट निस्केको पानी सङ्कलन गरी वडावासीहरूलाई खानेपानी उपलब्ध गराउन पानीको सम्भाव्यता अध्ययन डिपिआर समेत तयार भइसकेको हुँदा ट्याङ्की निर्माण र जलाधार समस्याका लागि जम्मा रु 5,53,59,000 बजेट विनियोजनका लागि सम्बन्धित वडा कार्यालयबाट माग भए बमोजिम सङ्घीय सरकारमा माग गर्ने वडाको चाहिँ आएको हुनाले सो सम्बन्धी वडा नम्बर 3 का अध्यक्षज्यूले नै अलिकति थप पुष्टि गरिदिनको निम्ति म अनुरोध गर्दछु।
सबैलाई नमस्ते। मेयर साहब, उपमेयर साहब, प्रशासन अधिकृतज्यू, वडाज्यू, कार्यपालिका सदस्यज्यूहरू, पत्रकारज्यूहरू, यो जुन पानीको हामीले सङ्घमा भनेर चाहिँ पठाएको पनि थियौँ होइन, सङ्घमा पनि पठाएको हो, प्रदेशमा पनि पठाएको हो र यसमा स्थानीय हाम्रो सरकार नगरपालिका भएकोले हामीले पनि यसमा जुन डिपिआर हामीले तयार गरेको छु, यहाँबाट पनि केही बजेट उपलब्ध भयो भने यसलाई सुरुवात गर्नुलाई भनेर हामीले माग गरेका हो। तर यो सँगै भनेर चाहिँ हामीले दिएको छैनौँ। यहाँ पत्रमा चाहिँ हामीले पठाउनु चाहिँ सबै ठाउँ पठाएको हो, तर हामीले चाहिँ अब नगरपालिकाबाट केही मात्रामा रकम हामीलाई विनियोजन भयो भने हामीलाई काम गर्न सुरुवात हुन्छ, सजिलो हुन्छ। र अनि अर्को कुरो, हामी आफै टोलवासीमा पनि हामी घर लैरो सबैलाई बोलाएको छौँ र हामीले अलिअलि सबैले सहयोग गर्नुपर्छ भन्ने त्यो पनि कुरा राखेका छौँ। र यो 300 घर भनेको होइन, हाम्रो 300 होइन, त्यहाँनिर लगभग तपाईँको हाम्रो 800-900 घर छ। यो लेखा अलिकति मिस्टेक भएको होला है त्यहाँनिर। त्यो भएकोले यो सङ्घ भनेर चाहिँ अब यहाँ पन्छिने जस्तो कुरो चाहिँ सुन्यो र सङ्घ भनेर हामीले सबैलाई दिएका छौँ, तर अहिले चाहिँ नगरपालिकाबाट पनि यसलाई बजेट चाहिँ विनियोजन गरिदिनुपर्छ भन्ने हामीले आशा गरेका छौँ। र मलाई 3 नम्बरको वासीले यहाँनिर चाहिँ यो यसपालि चाहिँ यो लिएर आउनु पनि भनेको छ। अब यहाँबाट कति बजेट पास हुन्छ त्यो बजेट उहाँ तपाईँहरूले राखिदिनु भयो भने हामी काम सुरु गर्दैछौँ र उपभोक्ता समिति गठन गरेर हामी पनि वार्ड वाइज पैसा टोलभित्रको जनतासँग हामी पनि उठाएर केही रकम उठाएर हामी काम गर्दैछौँ।
ल, धन्यवाद। यहाँ त सिमानाबाटै तपाईँहरूको धरान 3 र 4 कै भनौँ, ए 3 र 14, 4 1 बिर्सेछ, 3 र 4 भने 3 र 14 कै गरौँ। अब यो कार्यालयबाट तपाईँहरूले माग भए बमोजिम सङ्घीय प्रदेश सरकारसँग पनि माग्ने। हामीले यहाँ ब्रेकडाउन गर्दाखेरि थोरै पैसाको कन्सेप्ट चाहिँ ल्याएको छ, त्यो थोरै कन्सेप्ट छ, त्यो भित्र ब्रेकडाउनमा छ, त्यो ब्रेकडाउन अझै हुँदै जान्छ होला, अझै हुन बाँकी पनि छ होइन। त्यो कन्सेप्ट चाहिँ कस्तो भने त्यस्तै हामी खानेपानी आयोजना र हाम्रो इन्टरनल हाम्रो धरान उपमहानगरपालिकाभित्र बाहिर भित्रका खानेपानीहरूको लागि चाहिँ नि प्रोजेक्टलाई सपोर्ट गर्नुपर्छ भन्ने हिसाबबाट त्यो कन्सेप्टबाट आएको छ। त्यो रह्यो भने त्यहीँबाट सम्बोधन गरेर जाँदा राम्रो हुन्छ भन्ने हामीलाई लागेको छ। र यो चाहिँ यहाँ लेख्दा चाहिँ
होइन एकछिन, होइन एकछिन, त्यो सम्बोधन त आज तपाईँहरूले गरिदिनु पऱ्यो नि त, केही मात्रामा त त्यो त काम त सुरुवात हामीलाई गरिदिनु पऱ्यो नि।
अब यो त
त्यो त अब कहिले आकाशको फल आकाशले निकाल्नु
सुन्नु न अध्यक्षज्यू, अब यो सुन्नु न, अहिले हामीले बजेटको
होइन, तपाईँहरूले यहाँ केही न केही सम्बोधन चाहिँ गर्नुपर्छ यो पानीको।
सुन्नु अध्यक्षज्यू, तपाईँले बुझ्नु भएको छ।
यसमा म अलिकति बोलेँ ल, हजुर अलिक सहज गरेँ। हाम्रो उपमेयरज्यूले मात्रै बोल्दा बोल्दा घाँटी फुटन्छु भरे फेरि केही भइहाल्यो भने यति राम्रो सञ्चालक होइन, एउटा सबै गरिराख्ने मान्छे भनेर अलिक बोल्नु पऱ्यो। जस्तै खानेपानीको लागि भनेर हामीले पोहोर त एक रुपियाँ पनि छुट्याएनौँ, जे गर्छ बोर्डले गर्छ भनियो होइन। सर्फेसमा हेर्दा हो जस्तो पनि, तर रियालिटी चाहिँ त्यो रहेनछ। जस्तै 16मै गयो 11मै गयो भने पनि त्यहाँ 1000-1500 घर चाहिँ पाखाको पानी लिएर खाँदो रहेछ। अस्ति 13मा पनि त्यही भएन लज्यू।
13 पनि थुप्रै छ त, राइटल छ, देवी मार्ग छ, त्रिपुरी छ, सुम्नीमा छ।
अब मैले चाहिँ ल त्यसो भने मिटर राखौँ त भन्दाखेरि ए मिटर राख्ने भन्दा त हामी आफै ल्याउँछौँ भनेर आफैले पानी लिएर खाने यस्तो थुप्रै हुनुहुन्छ धरानवासी दाजुभाइ दिदीबहिनी, तपाईँ हाम्रै दाजुभाइ हो, तपाईँहरूकोमा पनि त्यही हुन्छ मैले बुझ्दा होइन। त्यसो भएको कारणले गर्दाखेरि केही पैसा राख्नुपर्छ भनेर मैले भन्न खोजेको। हामीले झन्डै झन्डै 1-2 करोड चाहिँ राख्न सकेको भए त्यहाँबाट त हुन्थ्यो, र हामीले अब थोरै मात्रै गरेर राख्ने भन्ने कुरा यहाँ भइराखेको है।
सल्लाह मात्रै हुँदैछ, त्यो पनि पुगिसकेको छैन।
त्यसले गर्दाखेरि चाहिँ अब यो विषयलाई कसरी सम्बोधन गर्ने भन्ने अब तपाईँ पनि बोर्ड मेम्बरै हुनुहुन्छ यहाँ, यो छलफल गर्नुपर्छ है।
कुनै विषय समितिको सदस्य हुनुहुन्छ तपाईँ पनि।
भनेपछि यो पनि बजेट विनियोजन गरेर पछि मिटरमा चाहिँ राख्ने व्यवस्था गर्नुपर्छ।
किनभने यस्तो छ, यो सबै कुरा जोडिएको रहेछ। यहाँ अलिकति म खानेपानीको कुरा अलिकति थोरै चाहिँ निकाल्न चाहन्छु। यसको बारेमा फेरि विस्तारमा छलफल गर्न म तयार छु। अब यो खानेपानी व्यवस्थापन बोर्ड म जितेर आएर मेरो प्रस्तावमा तपाईँहरूले अनुमोदन गरिदिएर गठन भएको होइन है। यो यसको बारेमा पनि छलफल गर्नुपर्ने छ। त्यसले लिएको ऋण पनि तपाईँ हाम्रै ऋण हो फेरि होइन। लेखा लेखा कि मलाई भनिराख्नुहुन्छ। अनि यी कुराहरू सबै जोड घटाउ गर्नुपर्ने रहेछ। र खानेपानीमा जहिले किन समस्या छ त भन्दाखेरि यो खाने मैले जहाँसम्म अहिलेसम्म बुझेको छु कि अझै बुझ्न बाँकी छ, यो खानेपानीको पुरै पाइपलाइन फेर्दाखेरि हामीलाई थोरैमा पनि 15 अर्ब जति पैसा चाहिन्छ, अनि मात्रै कसैको कम्प्लेन हुँदैन। नत्र भन्दा यत्रो पानी छ, पहिला 10 घरले खान्थ्यो, अहिले 100ले खाइरहेछ, घुमेको छ, बिग्रेको छ, फुटेको छ, यी कुराहरू रहेछन्। यति मात्रै भन्न चाहन्छु।
र यो 3 नम्बरको चाहिँ अब कुरा त्यही हो
आज निष्कर्ष आयो।
होइन। आज यसको निष्कर्ष कस्तो भने हामी बजेटै बनिसकेको छैन। अहिले हामीले यहाँ यो भनेर एलोकेट गरेर यो कार्यपालिकाले निर्णय गर्न सक्दैन।
खानेपानीको लागि थोरै राखेको छ, त्यसमा केही पाउनुहुन्न।
तर त्यो अब हामीले अहिले विषयगत समितिहरूमा कन्सेप्ट सामान्य छ, त्यहाँबाट हामी कति समाधान गर्न सक्छौँ त्यहाँबाट लैजाने कुरा गरौँ भन्दै अब यसलाई
अहिले चाहिँ सङ्घ लाने मात्रै कुरा।
अहिले सङ्घ र प्रदेशमा पठाउने सर्वसम्मत निर्णय गरौँ न त है।
गर्नुभयो भने सम्बोधन अब
अब यो टमा सङ्गठन आयो है। सङ्गठन संरचना स्वीकृत गर्ने सम्बन्धमा यो प्रदेश सरकारबाट मिति 2080 1/14 गते जारी भएको, हजुर यहाँ मैले प्रदेशबाट आएको भन्दैछु, प्रदेशबाट आयो भन्दैछु त।
कोशी प्रदेश हौ मेयर साहब, कोशी प्रदेशबाट कोशी प्रदेश भन्नु न, कोशी प्रदेश सरकारबाट।
ठिक छ। प्रदेश सरकारबाट मिति 2080 1/14 गते जारी भएको स्थानीय सेवा गठन तथा सञ्चालन अध्यादेश 2080 को दफा 154 मा कर्मचारीहरूको तह वृद्धि गर्ने व्यवस्था भए बमोजिम तह वृद्धिका लागि प्रदेश लोकसेवा आयोगको मिति 2080 02/16 गतेको पत्रको निर्देशन अनुसार यस उपमहानगरपालिकाको मिति 2080 2/18 गतेको कार्यपालिका बैठकबाट कर्मचारीको तह वृद्धि सम्बन्धी कार्यविधि 2080 मा व्यवस्था भए बमोजिम धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय र मातहतका वडा कार्यालयहरूको दरबन्दी स्वीकृतिका लागि सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गरी सुशासन तथा संस्थागत विकास समितिको समेत सिफारिसको आधारमा सङ्गठन संरचना स्वीकृत गर्ने, उक्त सङ्गठन संरचना प्रमाणित गरी पछाडि टाँसेका छौँ। त्यो बारेमा अलिकति हाम्रो प्रमुख प्रशासकज्यूले नै ब्रिफिङ गरिदिनु होला।
त्यो के छ भने अहिले पछिल्लो जुन स्थानीय तहको अध्यादेश आयो, त्यो अध्यादेशमा चाहिँ कर्मचारीहरूको स्तर वृद्धि गर्ने प्रावधान राखिएको छ। त्यो स्तर वृद्धि गर्दाखेरि चाहिँ ओएनएम गरेर गर्ने भन्ने खालको प्रावधान छ कतिपय पदमा। अनि त्यसलाई आधार मानेर हामीले कर्मचारीहरूको पद नबढ्ने तर त्यो संरचना चाहिँ मिलान गर्ने हिसाबले ओएनएम समिति गठन गरेर अब त्यसको सिफारिसको आधारमा हामीले त्यो तयार गरेका छौँ। संरचना मान्छे सङ्ख्या बढाएको छैन, पद मिलान गर्ने हिसाबले गरिरहेको छ।
यो चाहिँ करारको कर्मचारीहरूको
स्थायीको मात्रै हो, स्थायीको मात्रै।
स्थायीको यसलाई
ल,
कोशी प्रदेशबाटै आएको हो मेयर साहब?
प्रदेश सरकारबाट आएको हाम्रो प्रदेश।
कोशी प्रदेश लेख्नु भएको छ त।
प्रदेशबाट आएछ।
ए बाबा, हाम्रो प्रदेश यो कुन प्रदेश हो त्यही प्रदेश हो मान्नु न, त्यही हो। तपाईँले भनेकै हो त,
होइन, कोशी
तपाईँले भनेकै प्रदेश हो त, भएको त नि।
कोशी प्रदेशबाट आएको हो त भनेर सोधेको।
तपाईँले जुन भन्नुभयो यही प्रदेश भन्नु कुन हो त्यही हो। ल धन्यवाद, अहिले नगरौँ न।
कोशी प्रदेश
ए नगर्नु न, हाम्रो प्रदेश सरकारले गरेको निर्णय हामी कार्यान्वयन गर्दैछौँ।
उमेरज्यूलाई नि कोशी प्रदेश भन्न मन नलागेको के हो?
के भन्नुभयो?
उमेरज्यूलाई कोशी प्रदेश भन्न मन नलागेको हो कि के हो?
अब लाग्यो नलाग्यो भनेर मैले लागेको छैन लागेको छ भनेको छु त। हाम्रो सरकार भन्दैछ हाम्रो प्रदेश भन्दैछ नि त।
कोशी प्रदेश भन्दा चाहिँ के बिग्रिन्छ त उमेरज्यू?
अनि अब प्रदेश सरकार भन्दा के बिग्रियो त? हाम्रो सरकार भन्दा के बिग्रियो त? है नगर्नु यो कुरा। तपाईँ धन्यवाद। म कार्यालय तपाईँहरू खालि यस्तो चाहिँ
फेरि अर्कै आयो, त्यही आइरहेको अर्को पनि त्यही आइरहेको।
हजुर नौ
के छ यो चाहिँ पढ्दिनँ नभन्नु नि।
ठमा होइन, हाम्रो प्रदेश सरकारले पठाएको भन्दैछु म यहाँ।
पढ्नु पऱ्यो सर।
कर्मचारीको स्तरवृद्धि सम्बन्धमा है, हाम्रो प्रदेश सरकारबाट
हाम्रो छैन सर यहाँ।
2080 1 14 गते जारी भएको स्थानीय सेवा। सुन्नु न हौ, तपाईँहरूलाई भनिराख्नु त, कोहीले कोसी कोसी भनौँ, कोहीले के के भनौँ भनिराख्नु न भन्न त पाइयो नि त।
होइन, यहाँ लेखेको हामीले एउटा छ अनि हाम्रो प्रदेश भन्नुहुन्छ, अनि हामीले कसरी बुझ्ने कि कोशी प्रदेश भन्नु लाज लाग्छ भने छोडिदिउँ।
ए नगर्नु न। हजुर,
यहाँ कोशी लेखेको छ अनि हाम्रो भन्नुहुन्छ, अनि कसरी हामीले बुझ्ने?
अनि प्रदेश सरकारले पठाएको हो कि? छोड्नु न,
अनि कोशी भन्दा तपाईँलाई के आपत्ति?
तपाईँलाई आपत्ति भनेको छु मैले।
अनि किन कोशी तपाईँले हाम्रो
तपाईँले चाहिँ के भन्नुभएको यो हौ?
पढ्दा हुन्छ त उपमेयरज्यू,
मैले पढ्दैछु त।
पढ्नु पऱ्यो नि त। त्यो त लेखिएको छ, हाम्रो सरकार भनेर लेख्नु पर्थ्यो,
तपाईँ
हाम्रो प्रदेश भनेर लेख्नु पर्थ्यो।
कि हाम्रै प्रदेश लेख्नु पर्थ्यो नि त।
भन्दा भइहाल्छ त, भन्दा के हुन्छ र?
भन्दा भइहाल्छ।
होइन, हेलो, यसो नि मलाई पढ्न दिनु न हौ।
होइन, सम्बोधन गर्नुहोस् न, के फरक पर्छ?
सम्बोधन गर्नुहोस् न, लेखी लेखी सम्बोधन गरिँदैन।
सबै इच्छा पुरा हुन्छ भने भनिदिनुहोस्। भन्यो त, ल अझै भनौँ।
पढ्नुपर्छ।
ल ठिक छ, धन्यवाद। होइन, भन्नै लाउनु भएको, म भन्दैछु है त। ल हस्, धन्यवाद। यो होइन, अब मिति 2080 1 14 गते जारी भएको स्थानीय सेवा गठन तथा सञ्चालन अध्यादेशको दफा 8 को उपदफा 16 बमोजिम निजामती सेवा बाहेक अन्य सेवाबाट स्थानीय तहमा सामान्य पदमा समायोजन भई साबिक स्थानीय तहमा लामो समयदेखि कार्यरत रहेका अधिकृत छैटौं तहका कर्मचारीहरूलाई एक तह स्तरवृद्धि गर्ने बारेमा अब उहाँ प्रमुख प्रशासक सरलाई नै
त्यसपछि म अलिकति प्रश्न यो के छ भने अहिले यो अध्यादेश आउँदाखेरि अध्यादेशको आधारमा हामीले कार्यविधि बनायौँ, त्यो अध्यादेशमा के प्रावधान छ भने
यसलाई
माथि। अब ठ हो डतिर है ल, साथीहरूले एकचोटि अब गजब हो, ठिकै छ, हस् धन्यवाद। वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिहरूको लागि पुनः एकीकरण कार्यक्रम अनुमोदन सम्बन्धमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, वैदेशिक रोजगार बोर्ड र धरान नगरपालिकाको सहकार्यमा धरान उपमहानगरपालिकाद्वारा सञ्चालित वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिहरूको लागि पुनः एकीकरण कार्यक्रम सञ्चालन गर्न वैदेशिक रोजगार बोर्डबाट रु 17,20,000, धरान उपमहानगरपालिकाबाट सहकार्य 2,71,200 गरी जम्मा 19,91,200 बजेटबाट क थुक्पा बनाउने तालिम, ख ड्राइभिङ तालिम, ग वरिष्ठ तालिमहरू उक्त बजेटबाट सञ्चालन भइरहेकोले उक्त कार्यक्रम अनुमोदन गरिदिनका निम्ति यहाँ निर्णय प्रस्तुत गर्न सकिन्छ।
वरिष्ठ
बारिस्टा भनेको त्यो कफी बनाउने अहिले 12 जना सिकिराख्नु भएको छ।
के
ड्राइभिङ बारिस्टामा चाहिँ को आउनुभएको थियो? हाम्रो अध्यक्षज्यू आउनु भ्याउनु भएन बारिस्टा।
वरिष्ठ भएन, बारिष्ठ
यो छ के, तर यो फेरि अब अस्ति देखियो, अब यो वडा एउटा कुन कुन वडामा जाने हो, यहाँ त सुरुमै छानेर अब हाम्रो त वडामा पर्दैन त्यो कहिले पनि।
यसो गरौँ, यो बारेमा चाहिँ हामीले सूचना निकालेरै 200 जना
त्यसो होइन, सामीको वडागत कार्यक्रम भएको
त्यही सामीको वडाको हो कि, तर सामीको त वडाकोले वडाको त छान्नु पर्यो नि त।
यो वडाको होइन के, एकछिन
किन त जहिले पनि बाहिर पाइमा देख्छु त म त।
तपाईँ नै भनिदिनु तपाईँको
अहिले
तपाईँको वार्डमा सामीको कार्यक्रम आउँछ क्या अर्को चरणमा,
यसको संयोजक मै हो त, सूचना निकालेको
होइन, आउँछ हो कि कहिले आउँछ त अब यो?
यो कार्यक्रम चाहिँ कस्तो भने
सामी कार्यक्रमको संयोजक म हो। नगरबाटै यो कार्यक्रमको हामीले सूचना निकाल्यौँ। सूचना निकाल्दाखेरि
40जना छान 200
200 जना छनौट मान्छेले निवेदन दिए।
त्यो लाभ
निवेदन दिएकोमा छनौट गर्दाखेरि 40 जना छनौट गरियो। 40 जनाले यहाँ तालिम दियौँ। अनि 40 जनाले छनौट गर्दाखेरि को को के के गर्ने भन्दाखेरि कोहीले थुक्पा भने, कोहीले ड्राइभिङ भने, कोहीले प्लम्बरिङ भने, कोहीले के अरे विभिन्न कुराहरू भयो। अनि लास्टमा 2 जना 3 जना 2 जना 3 जना भन्ने भन्दा पनि बढी कुन हुन्छ भन्दाखेरि बढी ड्राइभिङ भयो, अनि त्यस पछाडि दोस्रोमा थुक्पा भयो, अनि तेस्रोमा बारिस्टा भयो। अनि अरू सिक्न चाहनेले पनि त्यही टिम म्यानेज गरेर ड्राइभिङ अनि थुक्पा र चाहिँ नि त्यो बारिस्टाको ट्रेनिङ तालिम अहिले लिइराख्नु भएको कुरा तपाईँहरूलाई म जानकारी गराउँछु। तर यो चाहिँ सूचना एक्लै गरे यता सुटुक्क गरे सूचनै नगरपालिकाको वेबसाइटबाट बकाइदा सूचना जारी गरेर निवेदन आएर निवेदन पछाडि पनि छनौट गरेर होइन भएको छ।
गएका आएका
अनि त्यो पनि फेरि चाहिँ विदेशबाट फर्केर आएकाहरूलाई
आएका कोटामा सूचित भएका मध्ये भयो।
के भयो? 4 नम्बर के भयो?
4 नम्बरको चाहिँ पहिले
त्यो पनि त त्यो पनि त्यस्तै हुन्छ।
त्यो त्यसमै हुन्छ, त्यसमै हो। आर्थिक विनियोजन विधेयक र नगरसभाको सबै त्यही कुरा नै हो।
हिजो हामीले जे गऱ्यौँ के अरे 4 नम्बरमा गरेका थियौँ होइन।
यो
त्यही कुरा
हाम्रो प्रमुख यहाँहरूले छोडेर जानुभएको थियो यो टपिकलाई।
के सीमा सम्बन्धमा यो 4 त्यही त भने 4
म चाहिँ अन्तिममा गएँ,
अन्तिममा जाउँ न, छबाट सुरु गरौँ,
अन्तिममा गएँ है।
छबाट तलको त उहाँ
माथिबाट गर्नु।
होइन, 4 नम्बरमा जाउँ न, 4 नम्बरमा
4, 5, 6
चार
चारबाटै जाउँ न, चारबाटै।
4 जाउँ न, के
सिद्ध्याइदिउँ।
4, 5, 6 एउटै हो।
माथि तल
हिजो आदि भएको थियो मेलो, अन्तिममै जाउँ है।
अब यसलाई
4 नम्बरमा जाउँ।
ल 4 को बारेमा त अब खै मेयर साहब के छ र हाम्रो 4 को बारेमा हिजो प्रस्ताव गरिएको थियो।
अब यो अघि मैले पनि सुरुमै भनेको थिएँ, यो अब हाम्रो यो नीतिगत कुराहरू, विधेयक कुराहरू र आर्थिक विधेयकको हिजो हामीले जसरी गरेको थियौँ त्यसलाई त्यसरी कन्टिन्यू लग्यो भने सर्वसम्मत तरिकाले हामीले मिलेर जान सकिन्छ। मेयर साहब, उपमेयर साहब, प्रमुख प्रशासकज्यू, हामीले कतिपय गोपनीयताहरूलाई पनि अपनाउनु परेको थियो, हिजो अपनाएर पनि आयौँ। यो विषयवस्तुमा चाहिँ हामी क्याबिनेटका सबैजना उपस्थित छौँ। हामीले शिष्टतर्फबाट तरिकाले छलफल गरेको छौँ। त्यसको लागि हाम्रो मिडियाकर्मी साथीभाइहरूलाई चाहिँ यो विषयमा हामी छलफल चलाउनको लागि चाहिँ हामीले बाहिर पठाउने हो कि भनेर मैले आग्रह गरेको थिएँ। पहिला पनि हामीले यसरी नै छलफल गरेका थियौँ। मेयर साहबलाई पनि थाहा होला, यहाँ मेयर साहबलाई पनि थाहा हुनुपर्छ र हाम्रो प्रमुख प्रशासक अधिकृतज्यू नयाँ आउनुभएको छ, त्यो पनि
ठिक छ, मिडिया साथीहरूले सबैले भन्नुभयो। अब नागरिकको जान्न पाउने अधिकार, सूचनाको हक त छँदै नै छ, त्यसलाई हामीले गरेका छौँ। तर यो विषयमा चाहिँ अब हिजो पनि धेरै लामो चुइगम तानियो, आज चुइगम तानिन्छ नै भन्ने जस्तो देखिएको कारणले पनि हो होइन। यहाँहरूलाई बाहिर वेट गरिदिनको लागि म अनुरोध गर्दछु है। बाहिर वेट गर्दा के भयो भन्ने एकछिन हामी आएर भनिहाल्छौँ। राम्रो छनौट हुन्छ भने गइहाल्छौँ, नत्र त्यही फेरि मेलो फेरि अर्को दिन छ, फेरि तर छनौट नभएको।
ल अब कार्यपालिका सदस्यहरू बाहेकका महाशाखाका प्रमुखहरू बाहेकका
दर्शकवृन्द, यो 4 नम्बर बुदामा छलफल चाहिँ कार्यपालिका अध्यक्ष सदस्य मात्रै बसेर छलफल गर्नुपर्ने भएको हुनाले गर्दाखेरि यति बेला हामी चाहिँ बाहिर निस्किरहेका छौँ।
बाहिर।